आदरणीय दर्शकवृन्द, सर्वप्रथम त नुवाकोटे श्याम क्षितिजको तर्फबाट सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार छ। आदरणीय दर्शकवृन्द, आज म तपाईँहरूलाई साउने सङ्क्रान्तिको बारेमा कुराकानी गर्न गइरहेको छु। वर्षमा दुईटा सङ्क्रान्ति हुन्छ, एकदम महत्त्वपूर्ण। वर्षमा 12वटा सङ्क्रान्ति हुन्छ, त्यसमध्ये दुईटा सङ्क्रान्ति चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। अरू सङ्क्रान्ति हुन्छ हुन त, तर वर्षमा दुईटा, छ छ महिनामा चाहिँ दुईटा सङ्क्रान्ति एकदम महत्त्वपूर्ण छ। एउटा साउने सङ्क्रान्ति, अर्को माघे सङ्क्रान्ति। अनि साउने सङ्क्रान्तिले के भन्छ भनेर भन्दाखेरि अब बर्खा ऋतु हट्यो, अब हिउँ लाग्ने बेला भयो भन्छ। बिस्तारै बिस्तारै तपाईँको दिन पनि छोटो हुँदै जाने, रात पनि लामो हुँदै जाने, रात लामो हुँदै जाने, दिन छोटो हुँदै जाने। अनि अर्को माघे सङ्क्रान्तिले चाहिँ के भन्छ, माघे सङ्क्रान्तिमा चाहिँ दिन रात छोटो हुँदै जाने, दिन लामो हुँदै जाने र अब बर्खा लाग्यो है भन्ने कुरो जनाउँछ आदरणीय दर्शक। र माघे सङ्क्रान्तिमा चाहिँ त हामी चाहिँ तरुलहरू खाइन्छ होइन, तरुल मुख्य गरेर तरुल वन तरुल खाइन्छ, त्यसमा घिउ चाकु खाइन्छ। त्यसमा चाहिँ हिउँ लाग्ला खेतीपाती गर्नलाई हृष्टपुष्ट हुनु पऱ्यो भनेर। अर्को चाहिँ यो माघे सङ्क्रान्तिपछिको 6 महिनापछि फेरि के हुन्छ, साउने सङ्क्रान्ति आउँछ। साउने सङ्क्रान्ति चाहिँ फरक खालको छ, यो तरुल खाने बेला होइन। यसमा चाहिँ तपाईँको अब खेतीपाती जुन धान रोपाइँ गरिसकेपछि हिलो मैलो लाग्छ नि होइन, हिलो मैलो लाग्छ, त्यसलाई पखाल्नु पऱ्यो होइन, जिउ पखाल्ने, जिउमा बिबिरा आउँछ, लुतोहरू आउँछन् होइन, विभिन्न लुतोहरू आउँछ। साउन लाग्छ त कोदो रोप्नु पर्छ होइन, साउन लाग्छ असारी हिलो जस्तो त हुँदैन, सुक्खा हुन्छ। अनि यसमा चाहिँ साउने सङ्क्रान्तिमा चाहिँ यो हिलो मैलो पखाल्नु लागि चाहिँ यो लुतो फाल्ने र विभिन्न चर्मरोग, छाला सम्बन्धी रोगहरूबाट बच्नको लागि चाहिँ हामीले चाहिँ लुतो फाल्ने प्रचलन परापूर्वकालदेखि रहिआएको छ। दर्शकवृन्द, यो चाहिँ परापूर्वकालदेखि राजा महाराजा हुँदै अहिलेसम्म हामी गणतन्त्र नेपालसम्म आइरहेको छ। यो पछिल्लो पुस्तामा, अहिलेको नयाँ पुस्तामा यो साउने सङ्क्रान्ति मानिँदैन होला मेरो विचारमा, हल्का फुल्का मानिन्छ होइन। दसैँ पनि झन्डै झन्डै साउने सङ्क्रान्ति भइसकेको छ, किनभने अहिलेको वैदेशिक रोजगारले गर्दा घर गाउँ सबै रित्ता छन्, बालवृद्ध महिलाहरू साना बालबालिका मात्रै छन् घरमा, त्यो ठुला कोही पनि छैन, सबै झोला बोकेर विदेश गएका छन्। अहिलेको नयाँ पौधीलाई कुन चाडबाड कुन दसैँको बेला टिका लाउनेलाई कुदिरहेको देखिरहेको छु, राष्ट्रिय जनता चाहिँ उहाँ गएर एयरपोर्टमा गएर काँधा हालेर देखिरहेको छु। यदि देश र जनता राष्ट्रिय जनता माया लाग्छ नेपालमै बस्नु पऱ्यो नि, किन विदेश जानु पऱ्यो होइन? यहाँ छ विभिन्न अवसर छ, अवसरहरू छ। नुवाकोटे श्याम क्षितिज आज साउने सङ्क्रान्तिको बारेमा कुराकानी गर्न गइरहेको छु। यो रमाइलो कुरा छ यो साउने सङ्क्रान्ति।
भोलिपल्ट माघे संक्रान्ति बारेमा नै कुराकानी गर्छु तपाईँहरूसित। र आज साउने संक्रान्ति बारेमा। अब भोलि जस्तो सानो, अब भोलिबाट साउने संक्रान्ति लाग्छ। अब साउने संक्रान्ति दिन त बिहान नुहाइधुवाइ गरिन्छ, होइन? नुहाइधुवाइ धुपधुवा पूजाआजा, होइन, धुपबत्ती बालिन्छ, धुपहरू अघिनामा धुपद्वार गरिन्छ। र बिहान चाहिँ तपाईँको खसारे वर्गहरूले चाहिँ छोटो कानी खान्छन्, होइन? अनि हाम्रो मतवाली वर्ग, जनजाति वर्गहरूले चाहिँ के भन्छ, लामकाने। आँखा त अलङ्कार बुझिहाल्नु पर्छ सबै कुरो, किन प्रश्न भन्नु। पकाइ अब बिहान त खाइँदैन तपाईँको यो लुतो फालेपछि खाने चलन छ। बिहान ल्याएर काटकुट गरेर राख्ने। र अनि दिउँसो चाहिँ बिहानको सादा खानपिनपछि खाने, दिउँसो चाहिँ तपाईँको वनमा चाहिँ लुतो फाल्ने चाहिँ सरजाम खोज्न गइन्छ। के के खोज्न गइन्छ भने काग बलायो, देवी स्वरूप, पानी स्वरूप, कुकुर डाइनो, कुरिलो, उन्यु। यो चाहिँ हाम्रो वनमा हाडे उन्यु भन्छ, त्यो चाहिँ वनबाट खोजेर ल्याइन्छ। अनि हाम्रो घर आँगनमा भएको चाहिँ निबुवा कागती, कुरिलो, ए निबुवा कागती, अनार, मकैको बोट चाहिँ खोजखाज गरेर हाम्रो आँगनको कुनापट्टि तपाईँको दिउँसो ल्याएर राखिन्छ। राखिन्छ। अब बेलुका साँझ, अनि साँझ पख चाहिँ तपाईँको के हुन्छ भने अब ती दिउँसो ल्याएका कुराहरूलाई हामी चाहिँ दाउरा पनि राखिन्छ, छुवाली अगुल्टो, अगुल्टोको चार ठाउँमा चार दिशा अगुल्टो। अनि बेलुका चाहिँ अब 4, 4:30 बजे हुन्छ। अब घाम त अब झन् सूर्य हेर्दैन, बेलैमा खाने पकाउने गर्नु पऱ्यो, पूजाआजा गर्नु पऱ्यो भने मान्छेहरू बिहानै कोहीले चाहिँ रोटी फन्काउनु थालेको हुन्छ। रोटी फन्काउने, अब बिरौलाहरू तपाईँको बोडीको बिरौला, अब चनाको चना, भटमास सटमास यताउति अग्रबग्र। हाम्रो मतवालीबाट प्रायः जस्तो तपाईँको चाहिँ ओरिजिनल रक्सी, कोदाको रक्सी बारिन्छ, कोदाको ओरिजिनल रक्सी बारिन्छ। अब जिउ दुखेको बेला नि खानु, अब खाँदा नि हुन्छ, त्यो लागु पदार्थ त होइन। अब नयाँ मतवाली चाहिँ यो लागु पदार्थ हो भन्थ्यो, त्यो लागु पदार्थ होइन, तर ठिक्क खानुपर्छ। खाने मान्छे कति खाने भन्छ त्यस्तो न्यूनतम, तर खाँदै जाँदा त्यस्तो नियम पनि हुँदैन। अनि चाहिँ 4:30 त 5 बजी बेलुका चाहिँ पकाउन, हाम्रो पकाउनु झन् 1 घन्टा, आधा घन्टा पकाएर सबै पकवानहरू पकाएर तपाईँको तयार गरिन्छ। तयार गरेपछि अघि भनेका कुराहरू चाहिँ हामीले चाहिँ आँगनको ठिक सामान्य पूर्वपट्टि फर्काएर ट्याक्क भित्तामा अडेस लाएर सबै कुरो राखेको हुन्छ। लुतो फालेर त्यहाँ चाहिँ कन्डारक राक्षसको विशेष गरेर कन्डारक राक्षसको पूजाआजा गरिन्छ। आज दशैंमा कन्डारक राक्षसले धेरै दुःख दियो, त्यसलाई चाहिँ धपाउने उपाय होइन, लुतो पनि फाल्ने धपाउने उपाय। र अनि जुन भित्र पाकेका कुराहरू हुन्छन् होइन, भित्र पाकेका कुराहरू त्यहाँ पनि चढाउनु पनि पर्छ त्यो उसमा। अनि मजाले चाहिँ पूजा अर्चना मजाले गरिन्छ, धुपधङ्कार गरेर होइन। अब यसपालि कसरी पनि राम्रो होस्, सबैको जय कल्याण होस् भनेर पूजा हुन्छ, राक्षस चाहिँ भगाउनु पर्छ भन्ने। अनि त्यहाँबाट चाहिँ त्यो चढाइसकेपछि अनि जुन चाहिँ ऊ हुन्छ त्यो कुरिलोहरू सबै राखिरहेको हुन्छ। अनि दाउरामा छ्वाली पनि राखिरहेको हुन्छ।
अनि त्यहाँ चाहिँ आगो झोसिन्छ होइन, पूजाआजा गरिसके पट्टङ टङ टङ पड्किनु थाल्छ, राक्षस पड्कारे भन्ने कुरो होइन, कन्डारे राक्षसले पड्काइदिन्छ भन्ने भनी बनाइन्छ। अनि त्यसपछि तपाईँको त्यसपछि चाँडा आउँदो 4 दिन 4 दिन उत्तर दक्षिण पूर्व पश्चिम र चार चार ठाउँ। मेरो गाउँको कुरा गर्दैछु, मेरो गाउँ कपिलासको कुरा गर्दैछु। मेरो कपिलास उत्तरतिर फर्किएको छ आज दर्शक। अनि यहाँबाट अनि पूर्वतिर चाहिँ मेखरे गाउँ पर्छ, मेखरे गाउँ मेरो डाँडा छ। उत्तरतिर चाहिँ नर्दा मण्डप र डोटेल पर्छ। अनि दक्षिणतिर चाहिँ ए अरे पश्चिमतिर चाहिँ हाम्रो यो पार्थकहरू भन्छ, गुडथुकै पार्थकहरू त्यहाँ उत्तर दक्षिण पूर्व पश्चिम। दक्षिणतिर चाहिँ यता पर्छ, तर डाँडा छैन, अब कसैले पनि तपाईँको गाली गर्न पाइँदैन, हुर्याइदिने। तर चाहिँ मेरो घरको सामान्य उता चाहिँ अब पहिला पूर्वतिर फाल्ने, अब डाँडाले देखाएको छ, अब पुरानी मान्छेले त्यो मेरो गाउँलाई गाली गर्ने कुरो आएन, गाली फलाएरै भन्छन् मान्छेहरूले है। अनि हामी दक्षिणतिर उत्तरतिर भएको हुन्छ नर्दालीलाई र डोटेलीहरूलाई चाहिँ ना गाउँलेलाई नै तोकेर तपाईँ लुतो फाल्ने प्रचलन रहेको छ होइन। अनि पार्थकले ल ल लुतो लैजा, अनिकाल लैजा सहकालले भनेर तपाईँको भनिन्छ। रुखो चाहिँ तिनचोटि हल्लाएर हुर्याइन्छ तपाईँको जाँदैन, एकदम रमाइलो हुन्छ। नाङ्लो ठटाइन्छ, थाल पनि ठटाइन्छ, ठ्याङ ठ्याङ लगाएर ढोका बन्द गरिन्छ। अझ खसारीहरूले चाहिँ शङ्ख फुक्ने घन्टी बजाउनेहरू गर्छ पूजा, यति रमाइलो हुन्छ। र मेरो गाउँमा त्यस्तै हुन्थ्यो, हामीले पनि त्यही गरिरहेको छौँ, रमाइलो हुन्छ एकदम। त्यो राँगा बाल्दाखेरि नुवाकोटे श्यामसिंहलाई यो हाम्रो यो के भन्छ तिहारको लक्ष्मी पूजाको झझल्को लागेर आउँछ चारैतिर। उता के अरे मेरो गाउँभन्दा पारितिर डोटेलतिर, डोटेलीले हामीलाई गाली गर्ने, हाम्रो कपिलासले उतापट्टि नर्दालीले हामीलाई नै होइन हामीलाई गाली गरेर त्यो बेला गाली गर्ने प्रचलन थियो। मैले सुने अनुसार त्यस्तै गाली गर्थेँ, फलाना लुतो लैजा, ढिस्काना लुतो लैजा। हामीले त पार्थकले नै घुराइदिन्थ्यो, पार्थकले फेरि छाप्तोकले घुराइदिन्थ्यो है। मेरो घर चाहिँ छाप्तोक हो, तर हाल चाहिँ म ठाटमिचामा बस्छु। आदरणीय दर्शकवृन्द, यति रमाइलो हुन्थ्यो। अनि त्यसमा चाहिँ त्यो मेरो कपिलासको गुड्थोक भन्ने ठाउँमा चाहिँ टिकाबहादुर ढुङ्गाना भन्ने मेरो चाहिँ आत्मीय बा हुनुहुन्थ्यो। मेरो घरमा आउनु जाने पहिले मेरो बाबासँग चिनजान, हजुरआमा हजुरबासित पनि चिनजान, मेरो घरमा आइरहनुहुन्थ्यो। उनी चाहिँ सिकारीमा एकदम चलाक होइन। हिजो आज के हुन्छ मैले भेटेको छैन उहाँलाई, अब भेट्ने तयारीमा छु। अनि यो लुतोपालीमा चाहिँ बन्दुक डिडाङ्गै पड्काउँथ्यो कि लौ अब पड्क्यो उहाँको घर, मेरो घरबाट उहाँको टिकाबहादुर ढुङ्गानाको घर ठ्याक्कै देखिन्छ। उहाँ सधैँ आउनु जाने, मलाई एकदम माया गर्नुहुन्थ्यो। अहिले मैले उहाँलाई भेटेँ, उहाँका छोराले नुवाकोटे श्याम त चिन्छन् चिन्दैनन्, तर म उहाँहरूलाई राम्रोसँग चिन्छु, उनका छोराहरू छोरीहरूलाई राम्रोसँग चिन्छु। र अर्को चाहिँ हाम्रो प्रेमबहादुर तामाङ थेङ, मेरो त्यो नाताले बाजे हुन्छ। उहाँ चाहिँ कपिलाको वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ। उहाँ सिकारीमा एकदम सोखिन, पञ्चकालमा ऊ प्रधानमन्त्री त हाम्रो अग्निवर्ण दाजुको चाहिँ साथी सही दाजु चाहिँ उप प्रधानमन्त्री, उहाँ चाहिँ उप प्रधानमन्त्री। उहाँ चाहिँ खसारेबाट, हाम्रो चाहिँ उहाँ जनजाति वर्ग। उहाँको घरमा पनि तपाईँको यो चाहिँ सानो सानो बन्दुक पड्किएमा बन्दुक पड्काउने चलन थियो, बडाइ खुब हर्षोल्लास एकदम रमाइलो हुन्थ्यो।
अब पछि ती बन्दुकहरू जुन टिकबहादुर हाम्रो ढुङ्गाना बाघ भएको बन्दुकहरू चाहिँ माओवादीले लिएर जानु अरे भन्ने, लैजानु भयो अरे भन्ने पनि सुने। उहाँहरूलाई के अरे जनयुद्ध गर्नको लागि होइन भएका बर्वा बन्दुक पड्काउने टोटल सबै लिएर जानु अरे। हाम्रो चाहिँ टिकबहादुर ढुङ्गाना बाघा चाहिँ एयर गन भन्ने पनि थियो, तपाईँको सिसा गोली लाग्ने हले चलेपछि मान्नु बन्दुक पनि बिना आउँदा ठ्याङ्गै गरेर हले झारेर खाइहाल्ने उहाँहरूले, त्यत्र काली त देख्नै नहुने उहाँ। अनि हाम्रो मेरो त मित भिनाजु पनि हुनुहुन्थ्यो, उहाँ त मेरो गुरु पनि हुनुहुन्थ्यो, अहिले उहाँ दिवंगत हुनुभएको छ। हितबहादुर सुवेदीले भिनाजुलाई सम्झिन चाहन्छु। उहाँ पनि सिकारी, उहाँले पनि पड्काउनु हुन्थ्यो के हुन्थ्यो उसमा, तर पछि त उहाँ चाहिँ जनसङ्घमा प्रमुख भएपछि उहाँ पार्टीलाई दिनुभयो त उहाँले बन्दुक। अहिले हाल उहाँ दिवंगत हुनुहुन्छ, उहाँ पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। यति रमाइलो हुन्थ्यो त, यति रमाइलो हुन्थ्यो। तर हिजो आज छ कि छैन म नोकरी सान्छु अहिले त्यो हेरिरहेको छु नि तपाईँहरू पहिला कुरो। र यति रमाइलो हुन्थ्यो। म अब विदेश यात्रा विदेश आएपछि अनि त्यहाँबाट त्यो अहिले चाहिँ यो संसार मार्न छोडिसकेको अवस्था छ। दसैँ पनि झन्डै नै हराउनु आँटिसकेको छ, घर गाउँमा जस्तो चलपल छैन अहिले। नोकरी साम्ची रिपोर्टिङ गरेर देखाइदिन्छु भोलि पर्सि। दसैँ पनि यही साउने संक्रान्ति जस्तै हुन आँटिसकेको छ, माघे संक्रान्ति पनि त्यस्तै छ, त कोही पनि छैन घर गाउँमा। बरु दसैँ बेला दसैँ टिका लाने बेला त विदेश गइरहेको देखिरहेको छ, के को कुन चाड पो कुन उनीहरूलाई त तपाईँको विदेशबाट भिसा आइदिएन खुसी त्यहाँको अहिले मान्छे कुन चाड कुन पर्व केही पनि छैन, उनीहरू विदेश जान पाए हुन्छ, सरकारलाई त्यस्तै चाहिरहेको छ होइन। मेरो चाहिँ पहिलाको मैले मनाइरहेको साउने संक्रान्तिको कुरा गर्दैछु आर्यन दर्शक यसरी मनाइन्छ। र यो साउने संक्रान्तिमा चाहिँ तपाईँको यो साउने संक्रान्तिमा लुतो फालिसकेपछि अनि पकाएको कुरोहरू चाहिँ देउपित्र आकाश पाताल सबै दिँदैन, तपाईँको भूत प्रेत पिशाच मसान सबैलाई तपाईँको दिइन्छ। दोबाटोमा हाम्रो देउ दोबाटोमा लगेर अगेनाको त के अरे बलेसीमा नै हामीले दिइन्छ। हामीले पकाएको जे कुरो त्यो सबैलाई चाहिँ चढाउने हाम्रो देउ पितृहरूले सबैलाई हामीले चढाउँछ दुधुङ्गा। अनि त्यसपछि हामी लहरै अब ओल्लो घर पल्लो घर छरछिमेकी सबैलाई बोलाएर यो भोज खाइन्छ मजाले। अब रोटी पकाउन रक्सी खाने रक्सी, छ्याङ खाने छ्याङ, जाँड खाने जाँड। यो मतले खाने जनजातिले प्रयोग गर्ने रक्सी अथवा जाँड अथवा छ्याङ भनौँ, यो लागु पदार्थ होइन, म दाबी साथ भन्न चाहन्छु। यो फलाना खाने ढिस्काना खाने भने कसरी पनि तपाईँ नभन्नु होइन, यो होइन। तर खाना चाहिँ एकदम चाहिँ ठिक्क लिमिटले खानु होला, लाग्ने गरी नखानु होला। खाना पर्दा होइन औषधि पनि हो, गैर मतलले खाँदा पनि हुन्छ, केही फरक पर्दैन। यो चाहिँ देवताको अमृत हो। अमृत भयो भने धेरै खानु पनि अमृत पनि दिक हुन्छ। अनि खाइसकेपछि अनि खानपिन गरेर अनि खानपिन गरेर अब सुत्ने बेला हुन्छ नि त होइन। अनि मान्छे कति किलो कति मोटाएछ भनेर तपाईँको भूतले जोख्न आउँछ भन्थे हाम्रो बाजे हजुरआमाहरू सबैजना पहिलेदेखि। अनि भूतले जोख्न आउँछ अनि प्योर तोरीको तेल सबैले अनि हो जानु सुत्नु जानु राति 11-12 बज्छ होइन, 11-12 बजी अब छरछिमेकी सबै नानी उनीहरू आफ्नो खाने निन्द्रा लाग्छ, असारको थकाइ लाग्यो होइन। अब एक दिन चाहिँ निन्द्रा लाग्छ, निन्द्रा लागेपछि अनि त्यहाँबाट हो क्या अरे भने हामी पनि तपाईँको तोरीको तेल, प्योर तोरीको तेल गाह्रो बास्ना है भोटि काखीमा लगाउने तपाईँको दिन टाउकामा नि, अनि पैताला पिँडोलामा भूतले जुरुक्क जोख्न आउँछ अरे भन्नेहरूलाई हामी पनि डराउँथ्यौँ, हो क्या अरे राति आउँछ क्या भनेर हामी पनि तपाईँको तेल लगाएर सुत्ने गऱ्यौँ। अनि हाम्रो खस आर्य वर्गहरूले चाहिँ यो संसार एक दिनमा सिद्धिन्छ, उनीहरूलाई चाप्चुलो खायो उनीहरूले के गर्छ, त्यही लुतो फालिदिने अनि त्यो चाप्चुलो अब बिहान खान्छ नि खसी मासु, बेलुका खान्छ, मैले त देखाएको छैन उहाँसँग। मेरो घरमा छिमेकी त हुन्, तर कसले के गर्छ भनेर हेर्दैन, बेलुका हेर्ने कुरो भयो। तर हाम्रो चाहिँ तपाईँको उहाँहरूको हाम्रो खसारेको चाहिँ पाउनु पर्छ आज देख्दिनँ। तर हाम्रो चाहिँ तपाईँको हाम्रो जनजाति आदिवासी जनजाति वर्गहरूको चाहिँ 5 दिनसम्म तपाईँको 5 दिनसम्म हाम्रो चाहिँ साउने संक्रान्ति मानिन्छ। साउने संक्रान्ति होस् या माघे संक्रान्ति, हाम्रो 5 दिनसम्म हाम्रो त्यो माओवाली घरबाट चाहिँ बोलावट हुन्छ। अनि ससुरालीबाट नजिकबाट ससुराली, अब टाढाबाट ससुराली त बोलाउने कुरा आउँदैन होइन, जान पनि टाढा नजिकबाटको ससुरालीहरूले चाहिँ के भन्छ आफ्नो चाहिँ भान्जा भान्जी सबजनाले सब हामीले पनि हाम्रो नातेदार नजिकै भएको बुढा मान्छेहरूलाई चाहिँ अब टाढा खोला पारी नै गएको मान्छेहरूले त असम्भव हुन्छ बर्खाको कारणले गर्दाखेरि होइन। उहाँहरू त दसैँ अब अरू चाडपर्व आउनुहुन्छ, तर माघे संक्रान्ति आउनुहुन्छ उहाँहरू। तर नजिकको भएहरूले सबैले बोलाएर खुवाउने, हामी त 5 दिनसम्म खुवाउनु पर्छ। हामी पनि 5 दिनसम्म हाम्रो मुतलिका के अरे हाम्रो चाहिँ नातेदारहरू गएर खानपिन गर्छौँ। यस्तो रमाइलो पर्छ हाम्रो। एउटा यसले चाहिँ यो साउने संक्रान्तिले के भन्छ, हामी एक आफ्नो 6 महिना माघे संक्रान्ति मान्छे 6 महिना हामी नातेदारमा हामी एक आफ्नो सहयोग छौँ, हामी एक हौँ भन्ने कुरो चाहिँ यसमा दर्शाउँछ। भेटघाट नभए हुन्छ नि त, दुःख सुख यताउति सबैजना होइन। त्यो कामले बिजुली कामले गर्दाखेरि त मान्छे भेटघाट यसले गर्दाखेरि तपाईँको एक आफ्नो समस्या हुन्छ है। सबैको कुराहरू थाहा पाउने, हालखबर सबै कस्तो के हुन्छ कस्तो हुन्छ भन्ने कुरो सबै कुरो थाहा पाउने एउटा चाहिँ समस्या चाहिँ एउटा पुलको काम गर्छ आदरणीय दर्शक। र यो चाहिँ हाम्रो पाँच। अनि यो साउने संक्रान्ति कुन कुन ठाउँमा मनाइन्छ भन्नु भन्दा चाहिँ तराईमा मनाइँदैन, काठमाडौँ उपत्यकाको सहरहरूमा मनाइँदैन। हाम्रो नुवाकोटे पनि काठमाडौँमा आएर बस्यो भन्नुभयो, तर उहाँहरूले मान्नुहुन्न होइन। त्यो काठमाडौँ त मनाइँदैन, कुन दसैँ कुन तिहार कुन माघे संक्रान्ति कुन साउन संक्रान्ति, अब बाह्रकालले 12 महिना सङ्क्रान्ति हुन्छ, अब माछा मासु होइन दिन हुन्छ, त्यो अरू कुराहरू एउटा धार्मिक सांस्कृतिक पक्षसँग जोडिएको कारण त है, लुतो फाल्ने भन्ने कुराहरू, एउटा त्यो पूजाआजा गर्ने भन्ने कुराहरू। तर चाहिँ काठमाडौँ ललितपुर भक्तपुरको काठ क्षेत्रमा चाहिँ उहाँहरूले तपाईँको मजाले चाहिँ हामीले हाम्रो पाहाडमा जस्तो हाम्रो घर गाउँमा जस्तो लुतो फाल्ने प्रचलन रहेको छ। उहाँले मजाले मान्नुहुन्छ, आउन पाउन सबै बोलाएर खुवाउनु। तर सहरी एरियामा त्यो सहरमा बन्ने सहरीहरूलाई कुनै मतलब हुँदैन, कुन दसैँ कुन तिहार कुन चाहिँ साउने संक्रान्ति कुन माघे संक्रान्ति कुन जनै पूर्णे सबै एकैमा अब सबै कुरो पाइहाल्ने के कुन दसैँ होइन। उनीहरूले त्यो मोस्ट इम्पोर्टेन्ट त तपाईँको हाम्रो गाउँघरमा चाहिँ हुन्छ होइन। तर चाहिँ तराईमा चाहिँ हाम्रो मधेस समुदायले उहाँ चाहिँ मधेस भनिन्छ, मधेस समुदायमा भन्छ। तर यो हुम्ला जुम्लादेखि लिएर सबै चाहिँ हाम्रो चाहिँ ठाउँहरूमा चाहिँ अहिले 77वटा जिल्ला छ, 77वटा भने 73 75 भनौँ न, 74 75 जिल्लामा चाहिँ मजाले चाहिँ मनाइन्छ यो साउने संक्रान्ति पर्व मनाइन्छ देशैभरि। यो त मुख्य कारण के छ भने लुतो चिलाउने चर्म छाला सम्बन्धी रोगको निदान होस् भनेर तपाईँको यो लुतो फाल्ने प्रचलन रहेको छ। र अनि कन्डा राक्षसले त ज्यादै जनतालाई दुःख दिए भएर त्यसलाई चाहिँ यो लुतो पनि फाल्ने अनि नाङ्गो ताल टटाएर घन्टी बजाएर शङ्ख बजाएर फालिदिने र एक आपसमा भातृत्व समाज सबैसँग घुलमिल सबैसँग आफ्नो नातदार इष्टमित्र भेटघाट हुने व्यवस्था 5-6 दिनसम्म रमाइलो पनि हुने होइन। अनि त्यसपछि अब कोदो रोप्ने सुरु हुन्छ साउन संक्रान्ति। र यो साउन महिनामा चाहिँ मुख्य देवी देवताहरू सबै अलोप हुन्छ। यहाँ राक्षसको मात्रै ऊ हुन्छ, राज उनीहरूको राज्य सुरु हुन्छ राक्षस। त्यसो भएर बाहिर फेरि हिँड्दा त होसियार पुऱ्याउनु होला, धेरै दुर्घटनाहरू हुन्छन् है बाहिर फेरि। अनि अर्को कुरा संहारकर्ता सृष्टिकर्ता संहार, हाम्रो महादेव भगवान्को संहारकर्ता चाहिँ मुख्य गरेर महादेव भगवानको यस महिनामा साउन महिना अरू बेला पनि पूजाआजा सोमबारमा पूजाआजा गरिन्छ, तर विशेष गरी चाहिँ सबभन्दा बढी पूजा गर्ने यो साउन महिना। साउन महिनामा चाडा सोमबार हुन्छ। त्यो चाडा सोमबारमा कुनै बेला चाहिँ पाँचवटै सोमबार पर्छ, तर चाडा सोमबार चाहिँ चाडा चाडा सोमबार मजाले पूजाआजा हुन्छ। किन पूजाआजा हुन्छ भनेर भन्दाखेरि चाहिँ हिमालय पर्वतकी छोरी पार्वती र हिमालय पर्वत के अरे हिमालय छोरी पार्वतीले चाहिँ शिव जस्तो पति पाऊँ, महादेव जस्तो पति पाऊँ भनेर उहाँले यो सोमबारै व्रत बस्नुभएको कारणले गर्दा यो सोमबार व्रत बस्यो। त्यस अवधिभर माछा मासु चाहिँ नखाने प्रचलन रहेको छ, सबैजना शाकाहारी खाने। र त्यसमा चाहिँ हरियै हरियै ब्लाउज, हरियै साडी र हरियै हातमा चाहिँ तपाईँको चुरा लगाएर, अनि अहिले हिजो आज म हरियो मेहेन्दी पनि लगाएर चाहिँ महादेवको आकार कोरेर हिँडिरहेको छु। पार्वतीहरूले चाहिँ पूजाआजा गर्न चाहिँ मैले देखिरहेको छु। र विवाहित महिलाहरूले के गर्नुहुन्छ, आफ्नो आफ्नो पतिको आयु राम्रो होस्, दीर्घ जीवन होस् भन्नको लागि उहाँहरूले पूजाआजा गर्नुहुन्छ, घर परिवारमा राम्रो होस् भन्नु। र अनि अविवाहित महिलाहरूले के गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ श्री महादेव जस्तो पति पाऊँ है भन्नाले चाहिँ उहाँले चाहिँ एकदम चाडा सोमबार चाहिँ पूजाआजा गर्नुहुन्छ होइन। यस सम्बन्धी एउटा चाहिँ रहेको छ। अहिले त हाम्रो पुरुष मित्रहरू पनि महिलाको आयु वृद्धिको लागि अनि आफ्नो बुढीको चाहिँ आयु वृद्धिको लागि चाहिँ पूजाआजा गर्न गएको देखेको छु। सोमबार व्रतमा नाचिरहेको छु, देखिरहेको छु छमछमी। अनि अविवाहित केटाहरू पनि अब राम्रो केटी पाऊँ भनेर, पार्वती जस्तो केटी पाऊँ भनेर अहिले पूजाआजा गर्न गइरहेको देखिरहेको छु। उहाँहरू पनि दर्शन सोमबारमा लाइन लगाएर पशुपतितिर देखाएको देखिरहेको छु। कुनै ठाउँमा हाम्रो यहाँ दुप्चेश्वरतिर पनि जानुभएको छ। हाम्रो कपिलेश्वर, चिम्टेश्वर, सोह्रैश्वर छ हाम्रो उसमा, महाकालेश्वर, गोडपेश्वर, राक्षेश्वर, होइन ब्रह्मेश्वर, कार्तिकेश्वर, सोह्रैश्वर छ हाम्रो। हाम्रो सबभन्दा चाहिँ हाम्रो कपिलासमा स्वर बढी भएको ठाउँ। त्यसबाट नाम पनि कोहीको चाहिँ हाम्रो स्वरबाट आउँछ, यज्ञेश्वर, महेश्वर भन्ने नाम पनि थिए हाम्रो सापकोटा, महेश्वर सापकोटा, उहाँ दिवंगत हुनुभएको, जिल्ला टप हुन् 48को। स्वरबाट यस्तो आउँछ, महेश्वरबाट धेरै छन्। हाम्रो सबभन्दा बढी स्वर भएको ठाउँ हाम्रो कपिलास। धार्मिक पर्यटनको आकर्षण केन्द्र सबभन्दा बढी महादेव भएको ठाउँ हाम्रो कपिलास हो। कार्तिकेश्वर चाहिँ भद्रटारमा पर्छ। अब हाम्रो कुम्भेश्वर त्यहीँ पर्छ। सोह्रै स्वर भएको ठाउँ, कपिल मुनिले तपस्या गरेको ठाउँ, अनि कपिलेश्वर महादेव, कपिल भगवान् बस्नुभएको ठाउँ, एकदम नेपालको तेस्रो पशुपति हाम्रो कपिलास। आयो दशमी यो साउनको रमाइलो कुरा दिनुभयो। त्यसमा चाहिँ जय बोलबम भन्ने हाम्रो यो महिनाभरि तपाईँको गेरु वस्त्र लगाएर जय बोलबम जय बोलबम भन्ने सुनिन्छ। भगवान् शिवको प्रार्थना एकदम सुन्छ नि। चतरा धामदेखि लिएर हाम्रो चाहिँ यहाँ सुन्दरी जल चारैधाम कहाँको गङ्गा केदारनाथ कहाँ कहाँ धामदेखिबाट गङ्गा जल ल्याएर हाम्रो पशुपति जल यो चाडा सोमबारमा जल चढाउने प्रचलन छ। यो बोलबम जानेहरू चाहिँ तपाईँको प्रायः जसो खाली खुट्टा हिँड्नुहुन्छ उहाँहरू, जे पनि शिव भगवान्ले उहाँलाई दिनुहुन्छ। यो चाडा सोमबार एकदम महत्त्वपूर्ण छ।
के महिला के पुरुष दुवैजना सबैले चाहिँ राम्रो चाहिँ आफ्नो चाहिँ बुढीको आयु राम्रो केटी पाउँ भन्ने र महिलाले पनि बुढाको एकदम आयु वृद्धि होस् र बिहे नगर्ने महिलाहरूले पनि अब युवतीहरूले पनि केटीहरूले पनि राम्रो चाहिँ माथि पति पाउँ भनेर चाहिँ राम्रोसँग पूजा आराधना गर्नु होला भन्दै यो साउने सङ्क्रान्तिको शुभ पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण मेरा दर्शक वृन्दहरूमा म कबिलास खबर कार्यक्रम सञ्चालक नुवाकोटे श्याम क्षितिजको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्दै यो विशेष छोटो मिठो विशेष कार्यक्रमबाट, यो साउने सङ्क्रान्तिको विशेष छोटो मिठो कार्यक्रमबाट नुवाकोटे श्याम क्षितिज बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।